फाइदा र बेफाइदा चाहिँ के होला?
र नेपाललाई फेरि पनि सयौँ वर्ष बाहुनवादी अधिनायकवादीहरूले फेरि एकात्मक ढङ्गले शासन गर्नुपर्छ भन्ने त्यो उहाँहरूको चाहना हो। र फेरि पनि त्यो पनि म के भन्न चाहन्छु भनेदेखि त्यो गलत उहाँहरूको एउटा सोचाइ, गलत धारणा हो। म के भन्छु भने बाहुन कहिले पनि गणतन्त्रवादी हुँदैन, बाहुन कहिले पनि लोकतन्त्रवादी हुँदैन, बाहुन कहिले पनि बुद्धिस्ट हुँदैन, बाहुन कहिले पनि मुस्लिम हुँदैन, बाहुन कहिले पनि क्रिस्चियन हुँदैन। बाहुन बाहुनै हो। होला ऊ बाहिर आवरणमा नाना भाँतीको उसले के अरे नामहरू लिएला। आज क्रिस्चियनको जति पनि बाहुनले हिन्दूहरूले खैरो खान्छ, तर त्यो सबैभन्दा धेरै क्रिस्चियनमा पसेर पैसा खाने र पैसा कुम्लाउने भनेको बाहुनै हो। खोइ त त्यो बाहुनलाई किन गाली गर्दैन?
आवाजविहीनहरूको आवाज मुलबासी न्युज।
मुलबासी न्युज सब्सक्राइब गर्नुहोला। यतिखेर हामी मुलबासी न्युजमा इन्टरनेटको माध्यमबाट विश्वभर छरेर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका संयोजक बिरलाल वालाङज्यू। आजको कार्यक्रममा हामी विशेष गरेर राजनैतिक बहसहरू गर्नेछौँ। दर्शकवृन्द, यतिखेर नेपाल गभर्मेन्ट अथवा नेपाल सरकारले नेपालको नाम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट हटाइएर नेपाल राष्ट्र मात्रै लेखिएको छ। यस विषयमा हामी केही बहस गर्न गइरहेको छौँ, स्वीकारिदिनु होला। हार्दिक स्वागत छ यहाँलाई मुलबासी न्युजमा।
धन्यवाद। जय मङ्गोल।
जुन यतिखेर ओली सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नामबाट हटाइएको छ, यस विषयमा के धारणा छ Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको?
यो हाम्रो सङ्गठनका र हाम्रो दर्शनका, मङ्गोल दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङले हामीलाई पहिलादेखि नै स्कुलिङ गर्नुहुन्थ्यो। म आज Mongol National Organization Doctor Gopal गुरुङमा आबद्ध भएर काम गरेको लगभग लगभग 16, 14, 15 वर्ष भयो। र उहाँले म जिल्ला स्तरको कार्यकर्ता हुँदादेखि नै उहाँले हामीलाई स्कुलिङ गर्नुहुन्थ्यो। भाइ हो, नेपालमा जति पनि बाहुनहरू छन्, यो बाहुनहरू कहिल्यै पनि लोकतन्त्रवादी हुनै सक्दैनन्, गणतन्त्रवादी हुनै सक्दैनन्। र यिनीहरूले यो नाम बाहिर मात्रै, नाम मात्रै यिनीहरूले लोकतन्त्रवादी गणतन्त्र भन्लान्, त यथार्थमा यिनीहरूको जुन भित्री उनीहरूको चाहिँ जुन एउटा भावना, त्यो कहिले पनि लोकतन्त्रवादी र गणतन्त्रवादी हुँदैन भन्ने जुन उहाँले स्कुलिङ गराइरहनु भएको थियो। आज केपी ओली बाहुनले आफ्नो क्याबिनेटबाट जसरी जनताको विभिन्न कालखण्डमा दिएका त्याग तपस्या बलिदानको बर्खिलापमा गएका छन्, यो नेपालमा रहेका विदेशी बाहुनहरूको निम्ति शुभ सङ्केत होइन। यो उनीहरूको लागि एकदमै यो दुःखद एउटा परिस्थिति सिर्जना हुने खालको उहाँहरूको जुन चरित्रले देखाइरहेको छ। यसबाट उहाँहरूले सायदै फेरि पनि यो देशलाई उहाँहरूको आफ्नो अनुकूलतामा बाहुनवादी एउटा अधिनायकवादलाई जीवन्त राख्ने खालको एउटा खेल हुनसक्छ, तर पनि यो सम्भव छैन र उहाँहरूलाई यसले अफाप सिद्ध नै गर्छ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तै यो नेपालको नामबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउनुमा फाइदा र बेफाइदा चाहिँ के होला?
फेरि पनि मैले भने तपाईँलाई, मैले भर्खरै तपाईँलाई भने,
हिजो जुन 17 गतेको क्याबिनेट बैठकले निर्णय गरेको छ, होइन?
उहाँहरूले अहिले जुन प्रकारको एक खालको चाहिँ अनुमान लाउनु भयो होला, उहाँहरूको जुन खालको एउटा चाहिँ कथित बहुमतको दम्बमा उहाँले जुन खालको एउटा निर्णय गर्नुभयो, उहाँहरूको फाइदा नै हुन्छ, यसले फाइदा दिन्छ भनेर, अर्थात् उहाँहरूको सत्ता लम्बिएला भन्ने हिसाबले गर्नुभएको होला। म फेरि पनि भन्छु उहाँहरूलाई, म सचेत गराउँछु, उहाँहरूलाई खबरदारी गर्छु। म तपाईँको चाहिँ यो लोकप्रिय च्यानल मुलबासी न्युज मार्फत उहाँहरू सच्चिनुपर्छ। उहाँहरूलाई हामी सच्चिन आग्रह गर्छौँ। उहाँहरूलाई यो निर्णयले फाइदा होइन, उहाँहरूलाई बेफाइदा हुन्छ। यसले भयावह परिस्थिति सिर्जना गर्छ यदि उहाँहरू सच्चिनु भएन भने। यसले गर्दा उहाँहरूले सोच्नुभएको जुन उहाँहरूले जुन प्रकारले उहाँहरूले आफ्नो फाइदाको निम्ति गरे भन्ने हुन्छ होला, तर अहिलेका जनताहरू जसरी इतिहासमा उहाँको पुर्खाले पेलेको जस्तो हेपेको जस्तो जनताहरू छैनन्। अब राजनीतिक चेतनामा यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरू निकै माथि उठिसकेका छन्, त्यसले गर्दा उहाँहरूलाई बेफाइदा छ यसले।
जस्तै इन्डियाबाट रको एजेन्टहरू पनि नेपालमा आए हैन, कति पैसाहरू दिए भन्ने कुराहरू हल्ला छ हैन। यसबाट यसकै पछि यसकै परिणाम हो यो नेपालबाट यो नाम हटिनुको।
यो जुन तपाईँले एउटा गम्भीर प्रश्न गर्नुभयो, एकदमै यो गम्भीर विषय हो। पैसै त नभनिहालौँ होइन, त पैसाभन्दा ठुलो सत्ता हो कि। अनि त्यसले गर्दाखेरि यहाँका बाहुनहरू भनेको भारतका चाहिँ यो आरएसएसबाट सञ्चालित हुन्। इभन भन्नुपर्दा नेपालको बाहुन मात्रै होइन, भारतका बाहुन पनि रबाट आरएसएसबाट नै सञ्चालित हुन् भन्ने कुरो त यो सबैलाई थाहा भइसकेको कुरा हो। र अर्को कुरो के चाहिँ छ भने यहाँका बाहुनहरूको सत्ता परिवर्तन, सत्ता टिक्ने, सत्ता खेल खेल्ने भनेको चाहिँ भारतको आरएसएस पनि हो र मोदीजी पनि हो। त्यसले गर्दाखेरि अहिलेको जुन परिणाम आयो यसले एक खालको के छ भने भारतमा पनि एक खालको चाहिँ एउटा परिस्थिति त्यहाँ सिर्जना भएको छ। त्यहाँका मूलवासीहरूले जुन प्रकारले त्यहाँका बाहुनहरूको विरुद्धमा अथवा उनीहरूको चाहिँ दुष्टताको विरुद्धमा अथवा उनीहरूको चाहिँ अन्याय र अत्याचार चरित्रको विरुद्धमा जुन प्रकारले एउटा बुलन्द आवाज उठाइराख्नु भएको छ देशव्यापी रूपमा त्यहाँ, र अहिले भारतमा पनि त्यहाँको बाहुन सरकारको जुन जग चाहिँ त्यहाँको मूलवासीहरूले एकदम हल्लाइरहेको अवस्था हो। त्यसै कारणले गर्दाखेरि पनि मोदीजीले अब के थाहा पाउनुभयो, नेपालमा पनि गोपाल गुरुङले 1972देखि नै यहाँका मूलवासी मङ्गोलहरूको जागरणको अभियान सञ्चालन गर्नुभएको उहाँलाई पनि थाहा छ होइन। सायद त्यतिखेर उहाँ चिया बेच्दै हुनुहुन्थ्यो होला। तर म के भन्छु भने उहाँहरूको जुन यो एउटा एक खालको चाहिँ नेपालमा चाहिँ आफ्नो एउटा हिन्दूवादलाई फेरि पनि पुनर्जागरण गर्ने, हिन्दूवादलाई बलियो बनाउने र यहाँका मूलवासीहरूलाई फेरि पनि चाहिँ यहाँको बाहुन मार्फत चाहिँ अझ पनि चाहिँ यिनीहरूलाई दबाउने खालको एउटा नीति लिएर पठाएको हो। र दबाउन सकियो भने कम्तीमा पनि यहाँको मूलवासीहरूलाई दबाउन सकियो भने पनि केही हदसम्म अब भारतका चाहिँ बाहुनहरूलाई एउटा सान्त्वना हुन्छ। नभएदेखि अब भारतका बाहुनहरूको विरुद्धमा लागिसकेको त्यहाँका मूलवासीहरूलाई उनीहरूले निभाउन सक्ने कुरो आएन। अब त्यही माथि हाम्रो पनि त्यहाँ अझ पनि अब सहयोग र समर्थन रहेको हुनाले अझ गाह्रो हुन्छ। त्यस कारणले पनि यिनीहरूको यो चाहिँ एक खालको चाहिँ एउटा डरलाग्दो एउटा चाहिँ खेल हुनसक्छ। त्यसले गर्दाखेरि एउटा मोदी सरकारको एउटा चाहिँ दूतको रूपमा चाहिँ जुन त्यहाँका चाहिँ त्यो रका प्रमुख आएका हुन् र उहाँले आएर मोदीजीको सन्देश यहाँ सुनाउनु भयो होला सायद बाहुनहरूलाई। र त्यही अनुसार नै आजको यो जुन अब नेपाललाई चाहिँ अब लोकतान्त्रिक गणतन्त्र सङ्घीय नेपालको रूपमा सम्बोधन गरिरहँदाखेरि चाहिँ अब हिन्दूवादीहरूको चाहिँ जरा एकदम उखलिँदै गइरहेको अवस्था, कमजोर भएको अवस्थाले गर्दाखेरि त्यसले केही त्यसमा चाहिँ थप बल पुर्याउँछ र त्यहाँ यहाँ नेपालमा त्यो खालको परिस्थिति भयो भने भारतलाई पनि केही सान्त्वना मिल्छ भन्ने हिसाबले आएका हुन्, उहाँ आएको हुनसक्छ। तर हामी के भन्छौँ भनेदेखि यो सम्भव छैन। अब हामी धेरै अगाडि बढिसकेका छौँ। अब हामी मर्न र मार्न तयार छौँ। हामी कसैको दासत्व स्वीकार गर्दैनौँ र कसैको तागत छ, यदि बाहुनहरूको तागत छ, मोदीजीको तागत छ भने हामीसँग आएर लडे हुन्छ, हामी लड्न तयार छौँ है।
जस्तै कि अब जुन 2072 र 73को होइन 62 र 63 2062 र 63को जनआन्दोलनले नेपालमा चाहिँ राजा फ्याँक्यो होइन। जुन राजा फ्याँकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा भित्रियो होइन। विश्वमा यो भएको छ, जहाँ जुन जुन देशमा राजा फ्याँकिएको छ त्यहाँ गणतन्त्र आएको छ होइन त। कि अब फेरि यो गणतन्त्र हटाएर राजालाई फेरि पूर्ण बहाली गर्ने योजना हो? के लाग्छ तपाईँको विचारमा?
अब यो एकदमै अहिलेको जुन खालको एउटा ब्राह्मणहरूको एउटा जुन चलखेललाई हेर्दाखेरि र उनीहरूको चाहिँ गतिविधिलाई हेर्दाखेरि त्यसैलाई नै इङ्गित गर्दछ। र अब बाहुन भनेको भयङ्कर दुष्ट हो, भयङ्कर चाहिँ यो चाहिँ षड्यन्त्रकारी हो। किनभनेदेखि यिनीहरूको इतिहासलाई हामीले पल्टाएर हेर्ने भने यिनीहरूको चाहिँ कहिले पनि यिनीहरूको व्यवहारमा चरित्रमा मानवीयता भनेको छैन, खालि दुष्टता, अमानवीय र चाहिँ एउटा मानव हत्या, मानव चाहिँ अपहरण होइन, आफ्नो एउटा चाहिँ स्वार्थपूर्तिको लागि उनीहरू जे पनि गर्न तयार हुने एउटा समुदायका यिनीहरू मानिसहरू हुन्। त्यसले गर्दाखेरि यिनीहरूको चरित्र नै अब त्यो खालको भएकोले गर्दाखेरि अब यो राजालाई फेरि फर्काउने यिनीहरूको नियत हो। अब यिनीहरूको के चिज छ भने एउटा बाँडीचुँडी खाउँ, पालोपाली गरौँ भन्ने खालको। अब कति छेत्रीले मात्रै गर्छौ होइन, राजा छेत्री हो नि त, अनि छेत्रीले मात्रै किन खान्छौ, कति खान्छौ, अब बाहुनलाई पनि देऊ भन्ने हिसाबले फेरि यो बाहुन अब चाहिँ यो 2000 चाहिँ 62-63देखि बाहुनको पालो आयो र अहिले अब चाहिँ 77 भयो भनेपछि लगभग अब धेरै 63 10 73 13-14 वर्ष त बाहुनले खाए यहाँ, एकलौटी हालिमुहाली गरे नि त। फेरि अब यिनीहरूले अब चाहिँ आफ्नो त्यो विवेक शून्य उनीहरूको व्यवहारले गर्दाखेरि अब थाम्न नसक्ने भएकोले फेरि राजालाई बुझाउने नियत हुनसक्छ। तर म के खबरदारी गर्छु भनेदेखि बाहुनलाई, यो तिम्रो खेल अब ढिला भइसक्यो। यदि तिमीले यो खालको चाहिँ कदम चाल्यौ भने तिमीले सोच्नुपर्छ कि तिमीले भोलि जाने ठाउँ कहाँ हो, होइन? किनभने त्यो हाम्रो रहर होइन, तिमीले बाध्य बनाउँछौ, तिमीले बाध्य बनायौ भने हामीले तिमीलाई लखेट्नै पर्छ। त आजसम्म त हामीले उहाँहरूलाई मानवीयताको आधारमा उहाँलाई सुध्रिने मौका दिएको हो, होइन? किनभने हिजो राणा खेदिनु सक्छ भने बाहुन खेदिनु किन सक्दैन? राणा किन खेदियो त? उसको चरित्रले गर्दा खेदियो नि। उसले जुन प्रकारले नेपालमा यहाँका चाहिँ जनताहरूप्रति गरे अपनाएको उसको दुष्ट व्यवहारको कारण खेदियो नि। आज बाहुन त्यो राणाको पनि चौबर हिसाबले उसले चाहिँ आज चाहिँ नेपालमा नेपाली जनताहरूमाथि, यहाँका मूलवासीहरूमाथि उसले दुष्टता अपनाएर छ नि, उसलाई यहाँ राखिरहनुपर्छ कुनै ऊ छ, त्यसमा कुनै ऊ छैन। त्यसले गर्दा हामी के भन्छौँ, उनीहरूलाई सच्चिनुपर्छ, मेरो आग्रह हो, होइन, अनुरोध पनि हो। यदि होइन हामी बाहुन चाहिँ सुपरियर हो भन्ने खालको उहाँले ठान्नुहुन्छ भने अब उहाँहरूको सुप्रिमेसीको काम छैन। उहाँहरूले सुप्रिमेसी खोज्नुहुन्छ भने ककसिसमा जाने हो, नेपालमा होइन। किन नेपाल भनेको यहाँका 80% हिन्दू मूलवासी मंगोलको भूमि हो। त्यसले गर्दाखेरि राजा ल्याउने चेष्टा गर्छौ भनेदेखि तिमीले आफ्नो पतन सुरु गर्यौ भने जाने हुन्छ। र अब यो मुलुकका 80% हिन्दू मूलवासी मंगोलले राजतन्त्र चाहँदैनन्। किनभनेदेखि जो तानाशाही एकात्मक राजतन्त्रले पनि यो देशका मूलवासी मंगोलहरूलाई 250 वर्षदेखि हामीलाई हाम्रो रगत पसिना चुसेर हाम्रो देशलाई खतम पारेको इतिहास छ। हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म, भाषा, लिपि सम्पूर्ण कुरा ध्वस्त पारेको इतिहास छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँको 80% हिन्दू मूलवासी मंगोल जनताले त्यो कदापि पनि गल्ती गर्नेछन् भने फेरि त्यस्ता दुष्ट राजालाई ल्याउनुको निम्ति उनीहरू कहिले तयार हुनेछन् भन्ने म भन्न चाहन्छु। अहिले अर्को कुरो म के भन्छु भने बाहुनहरू सच्चिने मौका यही नै हो। यदि नसच्चिने हो भनेदेखि जसरी भुटानबाट भुटानी शरणार्थीबाट खेदिए नि त्यही हालत हुन्छ, होइन? भर्खरै के अरे बर्माबाट रोमानियाहरू खेदिए नि त्यो हालत हुन्छ। त्यसले गर्दा म उहाँलाई सचेत गराउँछु, अब त्यस्ता खालका दुष्ट चालचलन बन्द गरेर यहाँका हिन्दू मूलवासी मंगोलको मुद्दाहरूलाई समाधान गरेर आउनुपर्छ।
जस्तै यहाँ कता कता सुन्ने गरिएको छ सामाजिक सञ्जालतिर होइन, फाकिएको राजा पूर्ण बहाली गरेर देशलाई हिन्दूकरण बनाउने प्लानिङ छ सरकारको भन्ने सुनिन्छ। तपाईँले के लाग्छ? तपाईँले कस्तो अध्ययन गर्नुभएको छ यो विषयमा?
त यो एकदम तपाईँले जुन सुन्नुभयो र मेरो विश्लेषण पनि त्यही नै हो। अब मैले के भन्न खोजेको भनेदेखि वास्तवमा फेरि पनि म अहिलेको कुरा दोहोऱ्याउँछु, बाहुनहरू कदापि पनि लोकतन्त्रवादी हुन सक्दैनन्, बाहुनहरू कदापि पनि गणतन्त्रवादी हुन सक्दैनन्। जुन खालको परिवर्तन नेपालमा अहिले आयो नि, यो बाहुनको कारणले होइन, यो त जनताको कारणले आएको, जनचाहनाले गर्दा आएको, जनआन्दोलनले गर्दा आएको, जनताको बलिदानले आएको। त्यो बाहुनको आफ्नो चाहना उसको रहरले आएको होइन। त्यसले गर्दा जनताले चाहेको कारण उसले चाहिँ जबरजस्ती स्वीकार गरेको मात्रै हो। त्यसले गर्दा ऊ अझै पनि बल गर्छ नेपालमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नलाई, होइन? र नेपाललाई फेरि पनि सयौँ वर्ष बाहुनवादी अधिनायकवादीहरूले फेरि एकात्मक ढङ्गले शासन गर्नुपर्छ भन्ने उहाँहरूको चाहना होला। त फेरि पनि त्यो पनि म के भन्न चाहन्छु भनेदेखि त्यो गलत उहाँहरूको एउटा सोचाइ हो, गलत धारणा हो त्यो। म के भन्छु भने बाहुन कहिले पनि गणतन्त्रवादी हुँदैन, बाहुन कहिले पनि लोकतन्त्रवादी हुँदैन, बाहुन कहिले पनि बुद्धिस्ट हुँदैन, बाहुन कहिले पनि मुस्लिम हुँदैन, बाहुन कहिले पनि क्रिस्चियन हुँदैन। बाहुन बाहुनै हो। होला ऊ बाहिर आवरणमा नाना भातीको उसले के अरे नामहरू लिएला। आज क्रिस्चियनको जति पनि बाहुनले हिन्दूहरूले खैरो खान्छ, तर त्यो सबैभन्दा धेरै क्रिस्चियनमा बसेर पैसा खाने र पैसा कुम्लाउने भनेको बाहुनै हो। खोइ त त्यो बाहुनलाई किन गाली गर्दैन? बुद्धको नाममा चाहिँ पैसा हसुर्ने त्यही बाहुन हो, फेरि त्यही बुद्धलाई गाली गर्छ उसले। कति बाहुनहरू मुस्लिम बनेको छन्, मुसलमान बनेर पैसा हँसिरहेको छ, तर त्यो व्यावहारिक रूपमा ऊ मुसलमान पनि होइन, ऊ क्रिस्चियन पनि होइन, ऊ बुद्धिस्ट पनि होइन, ऊ लोकतन्त्रवादी पनि होइन, ऊ गणतन्त्रवादी होइन, ऊ बाहुन हो। उसको चरित्र, उसको नस्लीय चरित्र नै बाहुन हो, ऊ कहिले परिवर्तन हुन सक्दैन। त्यसले गर्दाखेरि उसको चाहना र उसको आकाङ्क्षाहरू त्यही नै हो। फेरि पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन सकिन्छ भन्ने खालको चालखेल हो। तर फेरि पनि म भन्छु, उहाँहरूले चाल्नुभएको कदमले हामीलाई बेफाइदा होइन, उहाँहरूलाई बेफाइदा हुनेछ। हामीले इतिहासदेखि वर्तमानसम्म हामीले धेरै बलिदानी दिइसकेका छौँ, हाम्रो पुर्खाले धेरै बलिदान दिएको छ, अझ त्यसमा बलिदान दिनुपर्छ हामी तयार छौँ। तर बाहुनवादको नस्लवादी शासन र बाहुनवादी अधिनायकलाई हामी स्वीकार गर्दैनौँ। यो कुरो चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ।
जस्तै तपाईँले ब्राह्मणहरूलाई आरोप लगाइराख्दा कि होइन, यो मलाई अहिले धेरै फोन मेसेज कलहरू आइरहेको छ होइन, जस्तै गाउँमा बसेर दुःख गरेर बसेको बाहुनहरूको के दोष?
त्यो एउटा भनाइ हो, भन्ने भनाइ हो। तपाईँलाई म एउटा उदाहरण दिन्छु है त। त्यो चाहिँ एक खालको के छ भने त्यो डरछेरुवा कुरा हो त्यो। भन्ने गर्छन् आङ्काजीहरूले पनि, अशोक राईजीहरूले पनि, विभिन्न अरू अरू नेताहरूले भन्ने गर्छन् होइन, यो कति बाहुनले त गाउँघरमा सिटामोल खानु पाएको छैन, त्यो बाहुनलाई किन गाली गर्ने भनेको छ। तर उहाँहरूसँग यो हेका छैन। बाहुनको शिक्षा पढेर, बाहुनको चाहिँ कलेज पढेर उहाँहरू विद्वान भए भन्नुहुन्छ होला, त्यो उहाँहरू विद्वान होइन। बाहुनको शिक्षा पढेर कोही पनि विद्वान हुँदैन, मूर्ख हुन्छ त्यो मान्छे, आफूबाट टाढा हुन्छ। म के भन्छु भने मान्छे धनी र गरिब सम्पत्तिले होइन, मान्छे धनी र गरिब भनेको उसको भाषा, उसको संस्कार, संस्कृति, उसको धर्म बाँचेको छ भने त्यो ऊ धर्म ऊ धनी हो। पैसाले गरिब धनी हुँदैन। अर्को कुरो, गाउँमा हुने बाहुनले गाउँमै शोषण गरेको छ, सहरमा हुने बाहुनले सहरमै शोषण गरेको छ, सत्तामा हुने बाहुनले सत्तामा शोषण गरेको छ। कुनै पनि बाहुन ठिक छैन। गाउँ लेभलको बाहुनले गाउँकै मान्छेलाई शोषण गरिरहेको छ। तपाईँले इतिहास हेर्नुहुन्छ, कुन तपाईँहरू अब हामी यो देशको चाहिँ कुना कन्द्रमा गएर हामी इतिहास पल्टायौँ, उनीहरूले गरेको कर्तुतलाई खोजेर हेर्नु न। गाउँ गाउँमा गएर यहीँ कहाँ धरानमै हेर्नुहुन्छ भने यहीँ पानबारी छमा हेर्नुहुन्छ भने त्यहाँ पहिला त्यो पानबारी छ भनेको पुरा मगरहरूको पुरा चाहिँ एरिया हो त्यो। मगरहरूले चाहिँ पुरा चाहिँ त्यो एकलौटी रूपमा त्यो उनीहरू चाहिँ बसिल्याएको ठाउँ हो। त्यहाँको ल्यान्ड लर्ड भन्नु अथवा त्यहाँको चाहिँ भूमिपति भनेको त्यो मगरहरू हुन्। तर खेदिएका बाहुनहरू भोजपुरबाट, ताप्लेजुङबाट तिनीहरूको कर्तुत, तिनीहरूको व्यवहारले हाम्रै पुर्खाले खेदेको बाहुनहरू त्यहाँ थुप्रे आएपछि त्यहाँको सोझा बाहुनलाई के गरे, सोझा के अरे सोझा मगरहरूलाई भटमास दिएर, गुन्द्रुक दिएर, दही दिएर, आलु दिएर बिघा बिघा जग्गा उनीहरूले लुटे। 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ बनाएर शून्य शून्य थपेर 5000, शून्य शून्य थपेर 5 लाख बनाएर आज त्यो मगरहरू आज चाहिँ भूमिहीन बनेका छन्। भनेपछि यिनीहरूको कर्तुत गाउँ लेभलमा बस्ने बाहुनको गाउँ लेभलमै, सहरमा बस्नेको सहरमै, सत्तामा बस्नेको सत्तामै उनीहरूको व्यवहार उनीहरूको बाहुन नै छ। त्यहाँ कसैलाई पनि हामीले माया दया गर्नुपर्ने कुनै आवश्यक छैन। चाहे त्यो भोकै मरोस्, चाहे त्यो औषधिबिन होस्, त्यो हाम्रो कुरा होइन। त्यो कुरा हेर्नु भने सत्तामा बाहुन छ त उसको कमजोरी हो, किन हेरेन त त्यो सिटामोल खानु पाएन उस त्यो बाहुन सत्तामा बस्ने बाहुनको कमजोरी हो। त्योसँग हामीलाई जोडेर हामीलाई त्यो चाहिँ एउटा भावनात्मक ऊ चाहिँ त्यो खोजेर हुँदैन। हामी के भन्छौँ भने सर्प बिखालु सर्पलाई दुध खुवाएर पाल्नु हुँदैन हामीले, चाहे त्यो गोमन होस् चाहे जोसुकै होस्, आखिर सर्प सर्प नै हो, त्यसलाई बाहुन बाहुन नै हो। एउटा मलाई याद आउँछ तपाईँको आज यो न्युज मार्फत म भन्न चाहन्छु, झारखण्डको एउटा विद्वानले भनेको थियो अरे, यदि तिमी बिहानै कतै जान निस्क्यौ भने दो बाटोमा तिमीले चाहिँ एकपट्टि हजारवटा गोमन र एकपट्टि एउटा बाहुन भेट्यौ भने तिमीले सबभन्दा पहिला त्यो बाहुनलाई मार्नु भनेको छन् क्या। किन भन्दाखेरि हजारवटा गोमनले ठुक्दा तिमी एक्लै मर्छौ, तर त्यो बाहुनले त तिम्रो पुस्ता पुस्ता थुङ्गिरहन्छ। त्यस्तो दुष्ट बाहुन हो यिनीहरू भनेको। त्यसले गर्दाखेरि बाहुनलाई कठाइभरि भन्ने समय छैन, किनभने उनीहरूको चरित्र नै यस्तो छ बाबा। त आज हाम्रो देशमा उनीहरूले शासन गरेको 500 वर्ष भयो, त आज हाम्रो 500 वर्षदेखि यस्तो बाठा मान्छेले शासन गरेको हाम्रो देशको गति हेर्नुहोस् न, हकीकत हेर्नुहोस् न। त त्यसले गर्दा म के भन्छु भने यो बाहुनहरू सच्चिएन भने, यो बाहुनहरू चाहिँ अब सुध्रिएन भने यहाँको जनताले भोलि यिनीहरूलाई चोक चोकमा राखेर फाँसी दिन्छ। जसले कथित 10 वर्ष जनयुद्ध गरेर 17,000 जनता मार्ने काम गरेका छन् प्रचण्ड र बाबुरामले। अन्य बाहुनहरूले हाम्रो पुर्खालाई कसरी मारेका छन् रामलियाङ रिदामा, हामी त्यसको बदला लिन्छौँ। श्रीजङ्गा थेबे, लखन थापा मगर, सुखदेव गुरुङ, श्रीपति सुपति अनि 2200 2400 हाम्रो पुर्खालाई मारेको त्यही पुर्खाका सन्तान हो, त्यही पुर्खाको रगत हामीसँग छ। त्यसले गर्दाखेरि बेलैमा सच्चिनु, नत्र भनेदेखि भोलि जनताले तिमीहरूलाई चोक चोकमा राखेर तिमीलाई फाँसी दिनेछ, यो दुई मत छैन।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा म तपाईँलाई एउटा प्रश्न गर्न गइरहेको छु। ब्राह्मण र क्षेत्रीमा के फरक छ?
ब्राह्मण र क्षेत्रीमा फरक छ। के फरक छ भने होइन त हिन्दू त हामी सबैलाई बनाइएको नि, बाहुनले सबैलाई चाहिँ हिन्दू बनाएको हो, हिन्दूकरण गरेको हो।
दुवै हिन्दू होइन?
क्षेत्री भनेको त्यो बाहुनबाट खसेर क्षेत्री भएको होइन। त्यसको ऐतिहासिक पृष्ठभूमि तपाईँले हामीले हेर्ने हो भने, हिस्टोरिकल ब्याकग्राउन्ड तपाईँले हामीले हेर्ने हो भने ऊ बाहुनबाट खसेर क्षेत्री भएको होइन। होला थोरै मात्र बाहुनबाट त्यो विभिन्न चरित्रहीन भएर त्यो चाहिँ तल खसालेको बेग्लै होला, तर त्यसलाई क्षेत्री भनिँदैन। क्षेत्रीको मतलब चाहिँ क्षेत्रपति। त्यो समयमा त्यो उसमा चाहिँ एउटा क्षेत्रको चाहिँ एउटा क्षेत्रपति, एउटा राजा जो राज्य गर्थ्यो त्यसलाई क्षेत्री भन्ने हो। राम क्षेत्री हो, विष्णु क्षेत्री हो, यी सबै क्षेत्री हुन्। तर त्यो क्षेत्रीको आडमा त्यो क्षेत्री राजालाई आफ्नो बसमा पारेर अनि उसले चाहिँ त्यो अनि आफ्नो अनुकूलतामा चाहिँ नीति निर्माण गरेर त्यो क्षेत्री राजालाई प्रयोग गरेर इन्डियाको इतिहासमा, नेपालको इतिहासमा हामी सम्पूर्ण मंगोल जो अहिन्दू छौँ हामीलाई चाहिँ हिन्दूकरण गर्यो, क्षेत्रीलाई पनि हिन्दूकरण गर्यो। क्षेत्रीलाई खस भनिन्छ, खसहरूको खसान राज्य छ जो हाम्रै जस्तो अनुहार छ उनीहरूको, हाम्रै जस्तो संस्कार संस्कृति छ उनीहरूको। उनीहरू पनि प्रकृति पूजक हुन्, मष्ट पूजक हुन्, उनीहरू हिन्दू होइन। लाई उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रभावमा पारेर, आफ्नो कथित हिन्दू धर्मको चाहिँ प्रभावमा पारेर अनि विभिन्न सत्ता र शक्तिको दुरुपयोग गर्दै हामीलाई जबरजस्ती हिन्दू बनाइएको। त्यसले गर्दा खसहरू क्षेत्रीहरू पनि आर्य होइन, आर्य बाहुन मात्रै हो। अब क्षेत्रीहरू आर्य होइनन् भनेपछि उनीहरू के हो भनेर फेरि हामीले भनिदिनु पर्दैन। क्षेत्री साथीले कुरा बुझ्नुपर्छ, यो विज्ञानको युग हो, उहाँले आफैले म को हुने पत्ता लगाउने कुरो हो। आज म यो तपाईँको लोकप्रिय च्यानल मार्फत म भन्दैछु कि खसहरू आर्य होइनन्, उनीहरू हुँदै होइनन्। बाहुनले जहिले पनि खसहरूलाई अगाडि राखेर आफू पछि बसेर उसले गोली चलाउँदै आएको, बन्दुक चलाउँदै आएको कुरो हो। र त्यो बन्दुकको गोलीले क्षेत्री खसहरूलाई पनि सखा पारेको छ, अन्य यहाँको 80 वर्ष हिन्दू मूलवासी मङ्गोललाई सखा पार्ने नै भइगयो। त्यस कारणले म के भन्न चाहन्छु भने यो बाहुनलाई हामी सबै मिलेर यसलाई चाहिँ अब नाङ्गो झार पार्नुपर्छ। यसले लुटेका जति पनि सम्पत्ति छ, जति पनि देश भूमि हामी सबै खोज्नुपर्छ। म तपाईँको च्यानल मार्फत आज के भन्छु भने यिनीहरू जुनसुकै देशमा गएर बसुन्, यिनीहरूको पुस्ता पुस्ता हामीले खोजेर जुनसुकै देशमा गएर यिनीहरू सम्पत्ति थुपारेर पनि हामी यिनीहरूलाई खोजेर ल्याउनेछौँ। यो चाहिँ डाक्टर गोपाल गुरुङले हामीलाई हराउनु भएको छ। यिनीहरूलाई खोजी खोजी यिनीहरूले लुटेको हाम्रो सम्पत्ति लिनुपर्छ भाइ भनेर हामीलाई स्कुलिङ गर्नुहुन्थ्यो। हामी त्यसै गर्छौँ, जुनसुकै देशमा जाओस्, चाहे अमेरिका गएर बस्छोस्, चाहे क्यानाडा गएर बसोस्, चाहे संसार कुन ठाउँमा बसोस्, यसको हामी चाहिँ नेपालबाट जाँदाखेरिको त्यसको स्थिति कति पैसा लिएर गयो, के गर्यो, त्यो सबै हामी लेखाजोखा गरेर लिन्छौँ। यिनीहरूलाई हामी कुनै पनि हालतमा हामी छोड्दैनौँ। यिनीहरू सचिएनन् भने, यिनीहरूले हामीसँग गर्ने व्यवहारमा उनीहरू सुध्रिएनन् भने यो दिन नजिकै छ। त्यसले गर्दा म जति पनि आज सत्तामा रहेका बाहुनले एकदमै जनताको विरुद्धमा, यहाँका बहुसंख्यक मूलवासी मङ्गोल जनताको विरुद्धमा जुन जुन कार्यक्रमहरू गर्दैछ अर्थात् नीतिहरू निर्माण गर्दैछ, यो तुरुन्त सच्चिनुपर्छ। यदि सच्चिएन भने काँसी र फाँसी यो दुईटा चाहिँ बाहुनले भोग्नै पर्छ भन्ने कुरो चाहिँ म तपाईँको लोकप्रिय च्यानल यो मंगोल न्युज मार्फत चाहिँ म मूलबासी न्युज मार्फत भन्न चाहन्छु।
हस्त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अब अन्तमा तपाईँको यो लोकप्रिय चाहिँ एउटा च्यानल मार्फत म के भन्न चाहन्छु भने अब देश विदेशमा रहनुहुने सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू बाहुनले निर्माण गर्दै गरेको परिस्थितिसँग जुझ्नको निम्ति हामी तयार हुनुपर्छ। अब फेरि पनि म के भन्छु भने अब कुनै पनि पार्टी, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा होस्, चाहे विभिन्न विभिन्न एबिसी नाम भएको बाहुनको पार्टीहरू होस्, त्यो बाहुनको पार्टीलाई भोट दिने काम गर्नुभयो भने तपाईँको हिजो निहत्या मारिएका पुर्खाको रगतले तपाईँलाई अझ पनि धिक्कार्ने छ, सराप्ने छ, भोलि आउने हाम्रो भावी सन्ततिको आँसु लाग्नेछ। त्यस कारणले गर्दाखेरि अब बाहुन क्षेत्रीयहरूलाई प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रालयका सचिव, प्रमुख न्यायाधीशहरू बनाउनु लाग्नुभयो भने तपाईँको छोराछोरीको के अरे पसिना एक उनीहरूको आँसु लाग्नेछ। त्यस कारणले अब हामीले आजैदेखि सोच्नु पर्यो कि अब बाहुनलाई भोट दिनु भनेको हामीले आफ्नै आफ्नो आफ्नै खुट्टा बन्चरो हान्नु हो, हामीले आफ्नै छोराछोरीको भविष्यमाथि बन्चरो हान्नु हो, हामीले आफ्नै आउने भावी सन्ततिको घाँटी निचोर्नु हो, उनीहरूको चाहिँ पेटलाई भोको राख्नु भन्ने कुरो बुझेर सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरू लगायत खस साथीहरूले पनि बुझ्नुपर्छ कि अबको भोट भनेको चाहिँ मूलवासीहरूलाई दिनुपर्छ भनेर बुझ्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। जय मङ्गोल।
हस्त कार्यक्रममा उपस्थिति हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।